बालेनले सुकुम्बासीलाई स्वास्थ्य जांच गर्दै चोभार पठाए। सरकारले विशेष हेरचाह गरेकोमा खुसी देखिए।
हुनेहरूको गइहाले, खाली भयो, हामी कहाँ जानु? हामी रोडमा थियौँ अनि उहाँहरूले नै हामीलाई लिएर आउनुभएको है।
यहाँबाट उहाँलाई चाहिँ नि अब त्यो पहिचान नहुन्जेलसम्म राधा स्वामीमा लाने भनेर हाकिम साहबबाट त्यही निर्देशन भएको छ।
अलि आश छ, त्यही भएर त हामीले पनि शान्तिपूर्ण हामीले पनि सबै सामानहरू हटायौँ होइन। न त पहिला हेर्नु भएको थियो होला नि त, ढुङ्गा मुढा हुन्थ्यो होइन, हामीले गरेनौँ। अब हामीले पनि त चान्स हेरौँ न कस्तो रहेछ होइन।
दर्शकवृन्द, थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाएर यति बेला गैरी गाउँको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। सुकुम्बासी बस्ती हटेसँगै वास्तविक सुकुम्बासीहरू सरकारको शरणमा पुगेका छन्। सरकारले पनि उचित व्यवस्थापन गर्दै स्वास्थ्य जाँचको सुविधासँगै खाजा नास्तासँगै उनीहरूलाई आज बसोबासको लागि चोभार पठाएका छन्।
उहाँहरूलाई कहाँ लाने कुरो छ?
उहाँहरूलाई राधा स्वामी उसमा यो किर्तिपुर।
हजुर, किर्तिपुर।
हजुर, सत्सङ्ग केन्द्र छ अरे त्यहाँ।
चोभार पनि भन्दै हुनुहुन्थ्यो, त्यो चोभार एरिया हो।
चोभार एरिया, किर्तिपुर र चोभार एउटै हो।
उहाँहरूलाई त्यहीँ नै राख्ने कुरो भयो।
अहिले तिनै राख्ने हो अस्थायी रूपमा। आज रेस्क्यु गरेर
अब यो उहाँहरू वास्तविक सुकुम्बासी हो कि होइन भन्ने कुरो कहिले पत्ता लाग्छ यो?
त्यो चाहिँ अब सबै विवरण सङ्कलन भइसकेपछि, भेरिफाई भइसकेपछि।
हजुर,
पहिला सुरु त यो हुकुमबासीले गर्दा हामी चाहिँ सुकुम्बासी रोडमा आउनु पऱ्यो हो क्या।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ बस्तीबाट आएका सबैको स्वास्थ्य जाँच भइरहेको छ। उहाँहरूको अवस्था कस्तो छ यो विषयमा चाहिँ यति बेला स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूले चाहिँ उहाँहरूको स्वास्थ्य जाँच गर्दै हुनुहुन्छ। उहाँहरूलाई केही थप उपचार आवश्यक छ या छैन भन्ने कुराको पनि यति बेला सरकारले नियालिरहेको, नजिकबाट नियालिरहेको पाउँछौँ हामी। दर्शकवृन्द, देख्न सक्छौँ यति बेला खाजाहरू पनि दिइँदैछ। यहाँ जो सुकुम्बासी बस्तीबाट आएका उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था पनि गरिएको छ। हेर्न सक्छौँ हामी बच्चाहरू लिएर उहाँहरू यति बेला सरकारले लाँदै गरेको ठाउँमा जाँदै हुनुहुन्छ। चोभार, सम्भवतः चोभार जाँदै हुनुहुन्छ।
अनि त्यो ल्याउनु त चाउचाउ ल्याऊ, चाउचाउ दियो उहाँहरूलाई।
सरकारको र नेपाल सरकारको महानगरको आदेशलाई पालना गरेको छ सुकुम्बासी बस्तीले।
व्यक्ति एकै छ। त्यो एउटा एउटा चाउचाउ दियो, एउटा एउटा बिस्कुट लिएर आऊ त।
हामी देख्न सक्छौँ उहाँहरूलाई पानी, चाउचाउ, बिस्कुट अहिले खाजाको रूपमा महानगर प्रहरी बलले प्रदान गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। उहाँहरूलाई यही गाडीमा चोभार
सुन्दरी घाटमा राधा स्वामी
सुन्दरी घाट राधा स्वामी भन्ने ठाउँमा लगिँदैछ, हामी देख्दैछौँ।
हाम्रो बुद्ध साहब खोइ त।
सर, उहाँहरूको खाने बस्ने व्यवस्था त्यही ठाउँमा हो? कुन ठाउँ, त्यो ठाउँसहित बताइदिनु।
अहिले अब त्यहाँबाट चाहिँ नि यहाँ रङ्गशालामा ल्याउने, यहाँबाट उहाँलाई चाहिँ नि अब त्यो पहिचान नहुन्जेलसम्म राधा स्वामीमा लाने भनेर हाकिम साहबबाट त्यही निर्देशन भएको छ।
हजुर,
त्योभन्दा बढी मलाई थाहा छैन अहिले।
ए भनेपछि अहिले सबै व्यवस्था उहाँहरूलाई खाने बस्ने ओर्ने त्यहाँ पहिचान नहुन्जेलसम्म त्यहीँनिर छ।
पहिचान नहुन्जेल त्यही हो, महानगरले व्यवस्था गर्ने, महानगर र सहरी विकास मन्त्रालय कहाँ कहाँबाट मिलाउनु भएको छ।
त्यो कसले गरेको छ त महानगरले?
हामी यहाँ त आएको झन्डै एक डेढ घन्टा अगाडि आएको, नागरिकता छुटेर फेरि नागरिकता लिएर आएको हामी।
हजुर, तपाईँको शुभ नाम बताइदिनु त पहिला।
मेरो इन्द्रबहादुर गुरुङ।
इन्द्रबहादुर गुरुङ। भनेपछि यहाँनिर तपाईँहरूको विवरण टिपियो?
विवरण टिपियो, तर हामीलाई यो अहिले यहाँ आउँदा मात्रै थाहा भयो अहिले किर्तिपुर लाने भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब सामान हाम्रो रोड छेउमै छेउमा केटाकेटीले मात्रै रुँगेर बसेका छन्। अब हामीलाई थाहा हुनु पऱ्यो नि त यो ठाउँमा लाने भनेर, हामीले त्यो ठाउँ कस्तो छ भनेर त हामीले एकचोटि यसो हेर्नु परेन।
पहिले थाहा हुनु पऱ्यो भन्ने कुरा।
अनि अब लगेर जताभावी लगेर फ्यालिदिने कुरा आएन, होइन र?
तपाईँहरूको धेरै मान्छेहरू त आफ्नो आफ्नो ठाउँ उनीहरूको सम्पत्ति रहेछ त्यहाँ गए, तपाईँहरूको त कहीँ केही पनि छैन है।
केही नभएर त अनि हामी अहिले रोडको छेउमा सामान राखेर बालबच्चा राखेर बसेका छौँ।
वास्तविक सुकुम्बासी भनेको तपाईँहरू, तपाईँहरूलाई न्याय दिनको लागि सरकारले यो काम कदम चालेको हो भन्ने लागेको छ कि छैन विश्वास तपाईँहरूलाई?
हजुर हजुर। खै अब गर्ने भए त यो दुई दिनभित्र दुई दिनभित्रमै भत्काउने पनि थियो होला। वास्तविक सुकुम्बासी छानबिन गर्ने हिजो अस्ति राम्रोसँगले गरेर भत्का भए नि हुन्थ्यो। त्यो कति बेर लाग्ने हो र त्यो छानबिन गर्नुको लागि अहिलेको उसमा?
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो रङ्गशालामा सुकुम्बासी बस्तीबाट उठाएका सामानहरू यहाँनिर सुरक्षाका साथ नेपाल प्रहरी र महानगरद्वारा यहाँ राखिएको छ। भनेदेखि यहाँनिर यो सबै सामानहरू हो। त्यसपछि यहाँनिर यो सुकुम्बासीहरूको विवरणहरू टिप्दै हेर्दै भित्र छिराउँदै गरिएको छ यो गेटबाट।
हामी यहाँ देख्न सक्छौँ। यहाँ यो नागरिकता अथवा राष्ट्रिय परिचय पत्र चेक गर्दै यहाँबाट छिराइएको छ भने उहाँभित्र अझै त्यहाँनिर पहिचान गर्ने प्रयास भइरहेको छ। त्यहाँ हामी महानगर प्रहरी बल, काठमाडौँ महानगर प्रहरी बल र नेपाल पुलिसको टिम हामी देख्न सक्छौँ। धेरै जसो सुकुम्बासी बस्तीबाट आफ्नै हिसाबले सामानहरू ओसारेर आफ्नै ठाउँमा आफ्नै गन्तव्यमा गइसक्नु भएको छ भनेदेखि केही पनि हुँदै नहुने व्यक्तिहरूलाई चाहिँ यहाँनिर काठमाडौँ महानगरपालिका र नेपाल सरकार, नेपाल प्रहरी बलले यहाँनिर रङ्गशालामा चाहिँ ल्याएर उहाँहरूको पहिचान गर्ने काम गरिरहेको छ। उहाँहरूलाई सुरक्षितसँग यहाँनिर राखिएको दृश्य हामी देख्न सक्छौँ। यो दशरथ रङ्गशाला हो। यहाँनिर वास्तविक सुकुम्बासीहरू जसको कहीँ पनि जाने ठाउँ छैन, कहीँ पनि गएर बस्ने ठाउँ छैन, उहाँहरूलाई भने यहाँनिर यो दशरथ रङ्गशालामा ल्याएर राखिएको छ। हामी यहाँ देख्न सक्छौँ यो वास्तविक सुकुम्बासी चिन्नका लागि, पहिचान गर्नका लागि यो एउटा सुरुवाती प्रयास हुनसक्छ। त्यहाँनिर तपाईँहरू वास्तविक सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ जुन हुकुमबासीहरू थिए नि, उनीहरूले गर्दा तपाईँहरूलाई न्याय दिन नसकेको कारणले गर्दाखेरि यो कदम चाल्नु परेको भन्ने कुरो छ सरकारको।
हजुर।
तपाईँहरूलाई कतिको विश्वास छ सरकारले तपाईँहरूलाई चाहिँ राम्रै गर्छ भन्ने विश्वास लागेको छ कि छैन? किनभने नेपाल सरकार भनेको त अभिभावक हो, विश्वास त मान्नु पर्ला कि के कस्तो लाग्छ दाइ?
खै अब त्यस्तो खासै त ऊ छैन, अब हेरौँ अब के गर्छन् अब। तर अहिले यहाँ आउँदा चाहिँ किर्तिपुर लाने भन्दा मात्रै थाहा भयो, योभन्दा अगाडि थाहा थिएन हामीलाई। अब बाटोमा सामान छन्, बालबच्चा बोकेका छन्, म भोकै छु। यहाँ आउँदाखेरि कसले यहाँ किर्तिपुर लाने भने क्या
कसै आधिकारिक व्यक्तिले भन्ने होइन होला सायद।
है, यहाँकै यहीँ स्टाफहरूले भन्नुभएको छन्। अब त्यो को हो हामीले चिनेनौँ, यहाँकै स्टाफहरू हुनुहुन्छ। अब यहाँ
भनेपछि नेपाल सरकारले तपाईँहरूलाई व्यवस्थापन गर्नको लागि जहाँ लिएर जान्छ तपाईँहरू जान तयार हुनुहुन्छ।
अब जहाँ लगेर चाहिँ त्यो अब कुनै काप्ची लगाएर जताभावी त्यो रोजगार नपाउने ठाउँमा गएर के काम भने हामीलाई रोजगार पाउने ठाउँमा
खान बस्न रोजगार काम गर्न सक्नेलाई रोजगार चाहियो भन्ने कुरा तपाईँहरूको त्यही कुरा होइन दाइ?
चाहियो। हजुर, त्यही हो। हजुर,
केही भन्नु छ दाइ?
त्यही नै
दाइलाई
के भन्नु भाइ,
हजुर।
सेम त्यही हो हाम्रो। अब
सेम त्यही कुरा हो। अब के भयो,
यहाँ सुरुमा आउने बित्तिकै तपाईँहरूको के मेडिकल पनि भयो यहाँनिर चेक जाँचहरू गर्ने भने प्रेसरहरू बुढाबुढी आमाहरूको भएको रहेछ होइन?
छैन छैन छैन, त्यो छैन। त्यो एउटा दिदी हुनुहुन्थ्यो, अलिकति बिरामी जस्तो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ गरिहाल्यो, हामी त छैन त्यस्तो। त्यो कमल काम होइन।
हस् दाइ, आशा गरौँ नेपाल सरकारले तपाईँहरूलाई राम्रै व्यवस्थापन गर्नेछ।
ल हेरौँ, आशा गरौँ, त्यही हो। अब के भन्नु।
त्यही कुरा आशा गर्नुको लागि त अब गरेको छ त।